मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाउँ गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अन्त्य समयमा तिमी हुनु सामु, मुसुमुसु हाँस्दै बंसी बजाउनु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज अति पवित्र विवेक चूडामणिको दिव्य सत्सङ्ग लिएर म उपस्थित भइसकेँ। हजुरहरू सबैजनालाई स्वागत छ, प्रेम प्रणाम छ। जहाँ जहाँबाट जोडिनु भएछ हजुरहरू सबैलाई दिव्य यो लाइभमा सुस्वागतम छ है। हजुरहरू सबैजना जोडिनुहोला। आज अति पवित्र प्रसङ्ग छ जीवनमुक्तको लक्षणमा है। अब धेरै छैन यो विवेकचूडामणि, मैले अगाडिदेखिबाट निकै भनिसकेँ आत्मज्ञानका फलहरूको विषयमा है। आज कहाँ पुगेको छ? मैले हिजो आत्मचिन्तनको विधान हैन, दृश्यको उपेक्षा शीर्षकको बताएँ। अब आज चाहिँ आत्मज्ञानको फल के हो भन्ने प्रसङ्ग म यी भिडियोमा बताउँछु। लाइभमा पनि आएकी छु, लाइक सब्सक्राइब सेयर गरिदिनु चाहिँ नभुल्नुहोस् है हजुरहरू सबैजनाले। म कतिखेर लाइभमा आउँछु ठेगान हुँदैन है। दिव्य भिडियो छुट्छ, सुन्नुहोला, यस्तो पवित्र ज्ञानहरू सुन्नुपर्छ हजुर। आत्मज्ञानको फलको प्रसङ्गलाई म यहाँबाट जोडिएँ है। आज यो विवेक चूडामणिको भगवान शङ्कराचार्यले लेख्नु भएको पवित्र ग्रन्थ। संसिद्धस्य फलं ते तञ्जीवन्मुक्तस्य योगिनः बहिरन्त सदानन्द रसास्वादनमात्मनिः। आत्मज्ञानमा सम्यक सिद्धि प्राप्तको लागि गरिएको जीवनमुक्त योगीको यो फल मिल्छ कि आफ्नो आत्मामा नित्य आनन्द रसको बाहिरभित्र निरन्तर आस्वादन गर्छ हैन। सम्पूर्ण जीवनमुक्त योगीलाई, आत्मज्ञानमा सम्यक सिद्धि प्राप्त गरेका जीवनमुक्त योगीलाई आत्मा नित्य आनन्द रसलाई प्राप्त गरेर बाहिरभित्र जताततै के भन्छ, आनन्ददेखि बिच अर्थ उसले प्राप्त गर्न, आनन्द मात्रै आनन्द स्वरूप उसले चिनेर त्यहाँ स्थित हुन्छ। जीवनमुक्त भनेको त्यही हो। वैराग्यस्य फलं बोधो बोधस्योपरति फलं स्वानन्दानुभवाच्छान्तिरेसैव परते फलम। वैराग्यको फल हो बोध, बोधको फल हो उपरति है। उपरति भनेको विषयबाट उदासीनता, विषयमा उदासीन हुनु चाहिँ बोध, यो उपरति। र उपरतिको फल चाहिँ आत्मानन्दको अनुभवबाट चित्त शान्त हुनु, उपरतिको फल चाहिँ त्यही हो। आत्मानन्दको अनुभवबाट चित्त शान्त हुनु चाहिँ उपरतिको फल। हेर्नुहोस् त कति पवित्र छ। यदुत्तरोत्तराभावः पूर्वपूर्वं तु निष्फलं निवृत्तिः परमा तृप्तिरानन्दोनुपमः स्वतः। यदुत्तरोत्तराभावः पूर्वपूर्वं तु निष्फलं निवृत्तिः परमा तृप्तिरानन्दोनुपमः स्वतः। यदि पछि पछि वस्तुको प्राप्ति नहोस् तर पहिला कुरा चाहिँ निष्फल हुन्छ। कुनै पनि पछाडि पछाडि वस्तुको प्राप्ति भएन भने त्यो पहिलो कुरो निष्फल हुन्छ। अर्थात् आत्मशान्तिको बिना, यसले भन्न खोजेको कुरो के हो भने आत्मशान्तिको बिना उपरति, उपरतिको बिना बोध, बोधको बिना वैराग्य निष्फल। विषयबाट निवृत्त भएपछि नै जान्नु, विषयबाट निवृत्ति हुनु नै तृप्ति, परम तृप्ति हो, त्यही नै साक्षात् अनुपम आनन्द हो भन। र विषयबाट निवृत्ति हुनु नै सबैभन्दा परम आनन्दको लक्षण हो। दृष्ट दुःखे सनुद्वेगो विद्याया प्रस्तुतं फलं यत्कृतं भ्रान्तिवेलायां नाना कर्म जुगुप्सितं।
पश्चान्नरो विवेकेन तत्कथं कर्तुमर्हति। प्रारब्धवश प्राप्त भएको दुःखबाट विचलित नहुनु नै आत्मज्ञानको सबभन्दा पहिलो फल हो। है के भन्यो? प्रारब्धवश प्राप्त भएको दुःखबाट विचलित नहुनु नै आत्मज्ञानको सबभन्दा पहिलो फल हो। हैन, प्रारब्धवश हैन, अब प्रारब्ध भनेको त कहिले कसको के हुन्छ, कसलाई के हुन्छ ठेगान छ त हजुर, हैन। हामी सबैलाई कतिखेर के हुन्छ, कस्तो दशामा पुग्छौँ भन्ने कुरो हामी कसैलाई पनि थाहा छैन हजुर। हामी कहाँ गएर डुब्छौँ, कहाँ र उत्रिन्छौँ, कहाँ दुःख हुन्छ, कहाँ सुख, कहाँ कति कष्ट पाउनु पर्ने हो, सबै हाम्रो लेखिएर आएको हुन्छ है। त्यही भएर प्रारब्धवश प्राप्त भएको दुःखबाट विचलित नहुनु नै आत्मज्ञानको सबभन्दा पहिलो फल हो है। त्योबाट विचलित नहुने, दुखी नहुने, हैन। दुखी धेरै आपत्ति आइलाउँदा नआत्तिने, सुख हुँदा नआत्तिने, आफ्नो सदाबार एकै स्थितिमा रहने। भ्रान्तिको समय पुरुषले जो हो नाना प्रकारका निन्दनीय कर्म गर्छन्, हैन। भ्रान्तिको समयमा त व्यक्तिले जो नाना प्रकारका नराम्रा निन्दनीय कर्म गरिरहेको हुन्छ, उसैको ज्ञान भइसकेपछि उपरान्त विवेकपूर्वक त्यही काम कसरी गर्न सक्छ र भने कति राम्रो कुरा हेर्नुहोस् त। भ्रान्तिको कारणले गर्दाखेरि जसरी निन्दनीय कर्म गरिरहेको हुन्छ, अनि पछि फेरि हो मलाई भ्रान्ति भएर रहेछ, भ्रम भएर मैले नराम्रो काम गरेँ भनेर बोध भइसकेपछि फेरि नराम्रो काममा प्रवृत्त हुन्छ त हजुर? हुँदैन। त्यही हो ज्ञानी पनि, एकपट्टि संसार यस्तै रहेछ भनेर चिनिसकेपछि अघि यो मिथ्या रहेछ, संसार झुटो रहेछ भनेपछि फेरि त्यहीँ फस्दैन है। संसारमा बसे पनि यो शरीर रहे पनि प्रारब्धवश बस्नु त पर्यो, तर ऊ फस्दैन। कति राम्रो कुरा आयो ल हेर्नुहोस् त। विद्याफलं स्याद सतो निवृत्तिः प्रवृत्तिरज्ञानफलं तदीक्षितं तज्ज्ञागयोर्यन् मृगतृष्णिकादौ न चोद्विदो न चेदिवदो न चेद् विदो दृष्टफलं किमस्ताते माते। विद्याको फल असतबाट निवृत्ति हुनु है। विद्याको फल के हो त? असतबाट निवृत्ति हुनु र अविद्याको उसमा प्रवृत्त हुनु है। विद्याको फल भनेको असतबाट निवृत्ति हुनु, अविद्या चाहिँ उसमा प्रवृत्ति हुनु, अविद्याको फल चाहिँ। यी दुईनैको फल ज्ञानी र अज्ञानी पुरुषको मृग तृष्णाको आदिको प्रतीतिमा उसको जान्ने नजान्नेवाला देखिएको छ हैन। यी दुईटैको फल जस्तै ज्ञानीले अज्ञानी पुरुषको मृग तृष्णा हैन, मृग तृष्णा भनेको जहाँ मरुभूमिमा पानी हुँदैन त्यहाँ पानी देख्छ, त्यहाँ गएर फस्छ, पानी नभए दुःख यही भौतारी नभौतारी त पानी प्राप्ति हुँदैन। त्यस्तै मूढ पुरुषको समान विद्वानको पनि असत पदार्थमा प्रवृत्त बनाइरहनु विद्याको प्रत्यक्ष फल यही हो त भन्ने प्रश्न गरियो। हेर्नुहोस् है। अज्ञान हृदय ग्रन्थिर्विनाशो यद्यशेषत अनिच्छयोर्विषय अनिच्छोर्विषय किन्नु प्रवृत्ति कारणं स्वतः। अज्ञान हृदय ग्रन्थिर्विनाशो यद्यशेषत अनिच्छोर्विषय किन्नु प्रवृत्ति कारणं स्वतः। यदि अज्ञान रूप हृदयको ग्रन्थीको सर्वथा नाश भइसकेपछि ऊबाट इच्छारहित पुरुषको लागि सांसारिक विषय के स्वतः प्रवृत्तको कारण हुन्छ र भने। हेर्नुहोस् त, अज्ञानको नाश भइसकेपछि इच्छारहित पुरुषको लागि संसारको विषय स्वतै नाश हुन्छ। वासनानुदयो भोग्यो वैराग्यस्य परोवधि, यो पनि उपनिषदमा छ है यो मन्त्र। परोवधि अहं भावो दया भावे बोधस्यो परमवधि, प्राय उपनिषदकै मन्त्र छन् हेर्नुहोस् त, यो पनि उपनिषदमा छ यो श्लोक। लीनवृत्तिरनुत्पत्तिरि मर्यादो परतेस्तु सह। ल हेर्नुहोस् है, भोग्य वस्तुको वासनाको उदय नहुनु नै वैराग्यको चरम अवधि हो। ल जस्तै हाम्रो अगाडि ल हलुवा रसवारी होइन, जस्तै लालमोहन अगाडि आउँदा हाम्रो मुखबाट पानी आयो भने हामीलाई त्यो भोग्ने इच्छा भयो, मिठो छ नि त, हामीलाई आफूले चाहेको मिठो कुरो अगाडि राखिदिँदा मुखबाट पानी रसायो, त्यो वैराग्य भएन। नभोगे पनि मुखबाट पानी आयो आफैलाई थाहा हुन्छ। जुनसुकै कुराको भोग्य वस्तु अगाडि आउँदाखेरि त्यो इच्छा नहुनु चाहिँ वैराग्यको परम अवधि। कुनै पनि कुरा खाने कुराको इच्छा पनि छैन, लाउने कुराको इच्छा पनि छैन, भोग्ने कुराको इच्छा पनि छैन, हर कुरा इच्छा नहुनु है। वैराग्य भोग्य वस्तु वासना उदय नै नहुनु, उदय नै नहुनु चाहिँ के हो त? वैराग्यको चरम अवधि हो। चित्तमा अहङ्कारको सर्वथा उदय नहुनु नै बोधको चरम सीमा हो। कति राम्रो हेर्नुहोस् त। र लीन भएको वृत्तिमा पुनः उत्पन्न नहुनु उपरामतिको सीमा हो भनेर हेर्नुहोस् त। र लीन भएको प्रवृत्तिको पुनः उत्पन्न नहुनु, त्यो प्रवृत्ति हराइसकेपछि फेरि त्यो उत्पत्ति नहुनु चाहिँ उपरतिको पुरा सीमा, अन्तिम चरम सीमा हो। हेर्नुहोस् कति राम्रो वैराग्यको सीमा होइन, चरम सीमा हो। त्यसैले ज्ञानको सीमा र उपरतिको सीमा यो बताउँदै अहिले के सकियो त हजुर? आत्मज्ञानको फलको प्रसङ्ग सकियो है। अब आयो जीवनमुक्तको लक्षण। कस्तो खाले व्यक्ति चाहिँ जीवनमुक्त हुँदो रहेछ, यो प्रसङ्ग बडा महत्त्वपूर्ण छ हजुर, अति दिव्य छ। नछोड्नुहोस् है यो लाइभलाई, कोही नछोड्नुहोस् हजुर। सबैले लाइक सब्सक्राइब सेयर गरिदिनुहोस् न च्यानललाई ल सबैले है। अब जीवनमुक्तको लक्षण कस्तो हुन्छ, कति पवित्र कुराहरू छ हेर्नुहोस् है। यो चाहिँ अलि लामै छ यो जीवनमुक्तको लक्षण। पछि म अष्टावक्र गीतामा यो विवेकचूडामणि सकेपछि एकपटक अष्टावक्र गीता पनि म सुरुदेखि अन्त्यसम्म सुनाउँछु। अष्टावक्र गीता, अष्टावक्रले बताउनु भएको गीता है। अब धेरै छैन यो विवेकचूडामणि, पछि फेरि दोहोऱ्याएर पनि म आउँछु, किनभने एक फेरि पढेर मात्रै बुझिँदैन यो। पछि फेरि पनि आउँछु लाइभमै यस्तै भिडियोहरू लिएर। अहिले यो सकिन धेरै छैन, अब 3-4वटा शीर्षक छ, त्यसपछि म अष्टावक्र गीतामा सत्सङ्ग गर्छु, जोडिँदै जानुहोस् है। अब जीवनमुक्तको लक्षण चाहिँ ब्रह्माकारतया सदा स्थितितया निर्मुक्त ब्राह्मर्थधिः रण्यवेदित भोग्य भोग कलनो निद्रालुवद् बालवते स्वाप्नालोकित लोकवज्जगदिदं पश्यन् कचिल्लुब्धधिः रास्ते कश्चिदनन्त पुण्यफलभोग धन्यः समान्यो भुवि। श्लोक हेर्नुहोस् है, फेरि म भन्छु। ब्रह्माकारतया सदा स्थितितया निर्मुक्त बाह्यार्थधिः अरण्यवेदित भोग्य भोग कलनो निद्रालुवात बालवते स्वाप्नालोकित लोकवज्जगदिदं पश्यन् कचिल्लुब्धधिः रास्ते कश्चिदनन्त पुण्यफलभोग धन्यः समान्यो भुवि। कति राम्रो हेर्नुहोस् त। निरन्तर ब्रह्माकार वृत्तिबाट थित रहनाको कारण जसको बुद्धि बाह्य विषयबाट निक्लेर गयो है, जस निरन्तर ब्रह्माकार वृत्तिबाट थित रहनाको कारण जसको बुद्धि बाह्य विषयबाट निक्लेर गयो। हेर्नुहोस् त वृत्ति है, ब्रह्माकार वृत्तिबाट थित भएको कारणले गर्दा जसको बुद्धि चाहिँ बाह्य विषयबाट, बाह्य विषयमा फस्दैन, जसको बुद्धि निक्ल्यो, जो निद्रालु अथवा बालकको समान दोस्राको निवेदन गरेको समान होइन, बालकको समान बच्चो। ब्रह्मज्ञानी हेर्नुहोस्, जीवनमुक्त पुरुष बच्चो जस्तो पनि हुन्छ। कसैले सम्मान गरोस्, गाली गरोस्, मान गरोस्, अपमान गरोस्, खान दियोस् नदियोस्, हेपोस्, माया गरोस्, केही ख्याल हुन्न हजुर बच्चालाई, बच्चो जस्तो हुन्छ जीवनमुक्त पुरुष। यही भने बालकको समान दोस्रोले निवेदन गरेको भोग्य पदार्थको सेवन गर्छ। कहिले विषयमा बुद्धि गएर पनि संसारको स्वप्न प्रपञ्चको समान देख्छ। विषयमा बुद्धि गयो भने पनि उसले के देख्छ यो संसारलाई भन्दा स्वप्न समान देख्छ, त्यहाँ फस्दैन है। बुद्धिमानी पुरुष, जीवनमुक्त पुरुष, अनन्त पुण्यको फल भोग्नेवाला कोही ज्ञानी महापुरुष यस पृथ्वी तलमा धन्य छ र सबको के छ, मननीय छ। हेर्नुहोस् यति राम्रो। थितप्राज्ञो यतिरयं यसदानन्दमश्नुते ब्रह्मणेव विलीनात्मा निर्विकारो विनिष्क्रियः। थितप्राज्ञो यतिरयं यसदानन्दमश्नुते ब्रह्मणेव विलीनात्मा निर्विकार विनिष्क्रियः। कति राम्रो हेर्नुहोस् त। जो यति परब्रह्ममा चित्तको लीन गरेर विकार र क्रियाको त्याग गरेर सदा आनन्द स्वरूप ब्रह्ममा मग्न रहन्छ त्यसैलाई थितप्रज्ञ भनिन्छ। थितप्रज्ञको परिभाषा यहाँ चाहिँ जो यति भनेको सन्यासी है, परमहंस यति, जो यति परब्रह्ममा चित्त लगाएर लीन गरेर विकार र क्रियाको त्याग गर्छ। विकार पनि छुट्यो र क्रिया पनि छुट्यो।
त्याग्ने होइन है, क्रिया कर्म गर्न छोड्दैन, छुट्छ क्या त्यो योगीहरूको, जीवनमुक्त पुरुषहरूको। अनि क्रियाको त्याग गरेर सदा आनन्द स्वरूप ब्रह्ममा मग्न रहन्छ, त्यसलाई के भनिन्छ? थितप्रज्ञ भनिन्छ। थितप्रज्ञको परिभाषा ल हेर्नुहोस् त, कति राम्रा कुराहरू छन् हजुर, यस्तो पवित्र, यति पवित्र कुराहरू छन्, यो त म त अति आनन्द आउँछ। हजुरहरूलाई कस्तो आनन्द आइरहेछ थाहा छैन, मलाई चाहिँ स्वयं आफैलाई बडा आनन्द आएको छ। शान्त सुखाय भन्छ नि होइन, शान्त आफ्नो सुखको लागि पनि भनिरहेको छु मैले, हजुरहरूलाई पनि केही लाभ होस्, जोडिनुहोस् है। ब्रह्मात्मनो शोधितयोरेक भावावगाहिनी निर्विकल्पा च चिन्मात्रा वृत्ति प्रज्ञेति कथ्यते। सुस्थिता स भवेदस्य जीवनमुक्त स उच्यते। ल, जीवनमुक्तको परिभाषा यहाँ कसरी बताएको छ विवेकचूडामणि अनुसार है। ब्रह्मात्मनो शोधितयोरेक भावावगाहिनी निर्विकल्पा च चिन्मात्रा वृत्ति प्रज्ञेति कथ्यते। सुस्थिता स भवेद्यस्य जीवनमुक्त स उच्यते। तत्त्वमसि है, तत्त्वमसि महावाक्यबाट शोधित ब्रह्म र आत्माको एकताको ग्रहण गर्नेवाला विकल्प रहित चिन्मात्रा वृत्तिको प्रज्ञा भनिन्छ। के भन्यो यहाँ? तत्त्वमसि महावाक्यद्वारा शोधित ब्रह्म र आत्माको एकता ग्रहण गर्नेवाली विकल्प रहित चिन्मात्रा वृत्तिको प्रज्ञा भनिन्छ। यो चिन्मात्रा वृत्ति जसको थिर हुन्छ उही नै जीवनमुक्त कहलाइन्छ। जीवनमुक्तको परिभाषा यस्तो छ, हेर्नुहोस् है यहाँ चाहिँ। यस्य थिता भवेत् प्राज्ञा यस्यानन्दो निरन्तर प्रपञ्चो विस्मृत प्राय स जीवन मुक्त इष्यते। जसको प्रज्ञा थिर छ, जो निरन्तर आत्मानन्दको अनुभव गर्छ र प्रपञ्चको भुलले भुल्छ है, संसारलाई भुल्छ, उही पुरुष जीवनमुक्त कहलाइन्छ। ल, जसको प्रज्ञा थिर छ है, यहाँ सुन्नुहोस् है, जीवनमुक्त कस्तालाई भनिरहन्छ। जसको प्रज्ञा थिर छ, जो निरन्तर आत्मानन्दको अनुभव गर्छ र प्रपञ्चको भुल्छ, उही पुरुष नै जीवनमुक्त भनिन्छ। त्यस्तोलाई नै के भनिन्छ? जीवनमुक्त भनिन्छ। लीन धीरपि जागर्ति यो जाग्रत धर्म वर्जितः बोधो निर्वासनो यस्य स जीवनमुक्त निरेष्यते। ल हेर्नुहोस् है, जीवनमुक्त त कति राम्रोसँग भनेको छ। लीन धीरपि जागर्ति यो जागत धर्म वर्जित बोधो निर्वासनो यस्य स जीवन मुक्त इष्यते। ल जीवनमुक्त वृत्तिको लीन रहेर पनि जो जाग्छ, वृत्तिलाई लीन गराएर पनि जो जागेको छ, किन्तु वास्तवमा जो जागृतिको धर्मबाट रहित छ, जो जागृतिको धर्मबाट पनि रहित छ, जसमा बोध सर्वथा वासना रहित छ, जसमा ज्ञान चाहिँ वासना रहित छ भने त्यही पुरुष के भयो त? मुक्त पुरुष हो। हेर्नुहोस्, यस्तो मुक्त पुरुषको, जीवनमुक्त पुरुषको कसरी व्याख्या गरेर रहेछ हेर्नुहोस् त है। वृत्तिको लीन रहेर पनि जो जागिरहेको छ, किन्तु वास्तवमा जो जागेर पनि धर्म रहित छ, जागृतिको धर्मबाट रहित छ र जसमा बोध सर्वथा वासना रहित छ, उसलाई के भनिन्छ? जीवनमुक्त भनिन्छ। कति राम्रा कुराहरू हेर्नुहोस् त, कति पवित्र कुराहरू छन् है। यो विवेकचूडामणि त बडा यति आनन्द दिन्छ हजुर, हामीलाई मुक्तै गराउने शास्त्र हो नि है। मैले भन्छु हजुरहरूलाई, म जतिखेर लाइभमा आउँछु नि महत्त्वपूर्ण प्रसङ्ग लिएर आउँछु, यति चाहिँ हजुरहरूले ख्याल राख्नुहोला, विश्वास गर्नुहोला होइन, शङ्का संशय केही पनि नराख्नुहोला मनमा। म जतिखेर लाइभमा आउँछु, जतिखेर भिडियो बनाउँछु नि, हाम्रो जीवन बदल्ने, हामीलाई मुक्ति मार्गमा लैजाने नै मेरो भिडियो हुन्छ। कुनै जीवनमा सांसारिक वासनामा फसाउने मेरा भिडियो हुँदैनन् है। त्यहाँ रमाउने, मनमा विकार आउने खाले भिडियो मेरा हुँदैनन्। अगाडिदेखिका भिडियो सुरुदेखि हेर्दै जानुहोस्। मेरो भिडियो भनेको आनन्दसँग ध्यान दिएर श्रद्धापूर्वक विश्वास गरेर संशय रहित भएर सुन्यो भने मुक्ति दिलाउने खाले छन्। पत्याउनु चाहिँ पर्यो। अब होइन, कोही त हुन्छ नि महिलाले भने के काम, कस्ता कस्ता पुरुषले त भन्न सकेका छैन, जान्न सकेका छैन। हजुर, लफडा संसारमा जबसम्म हाम्रो बुद्धिमा नि आइमाई र लोग्ने मान्छे भन्ने यहाँ बस्छ नि, यहाँ यो के यो सबभन्दा खतरनाक यो आइमाई यो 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 वैश्य हो, यो शूद्र हो, यसले पढो, यस्ताले भन्न नहुने, यसले सारा विवाद निस्किन्छ नि हजुर। सबै अज्ञानले हो, अज्ञान हो हजुर। मायाले छोपेको ढपक्क ढाकेको छ, सारा लफडा भइदिन्छ है। वास्तवमा केही पनि होइन। चेतन तत्त्व सबैको एउटै छ। यी शरीर जति यावत दृश्य प्रपञ्च त उपाधि हुन्, के को लडाइँ हो, के को लफडा हो, किन फस्नु हजुर यो संसार दुनियाँमा, हो कि होइन? ल भन्नुहोस् त, हामीलाई त्यहाँ फस्नु हाम्रो छ त ए भनिन्छ नि, महिलाले भन्नु हुँदैन यस्तो त किन पढ्नु शास्त्र। अब के गर्ने त, हामीलाई नि भगवान्ले जन्म दिइहाल्नुभयो हजुर, भगवान्को प्रसाद त हो होइन त, महिला भनेर पुरुष भनेर होइन। यस्तो छ नि त हाम्रो समाजमा अझै पनि सानो सोच छ क्या हजुर, सानो सोच छ। कहिले पनि यो महिला यो पुरुष, किन पुरुषलाई जन्माउने नि महिला होइन र हजुर? एउटा प्रश्न गर्छु कि मेरो भिडियो कहाँ कहाँ पुग्नुहुन्छ हेर्नुहुन्छ, पुरुषलाई जन्माउने महिला हो कि होइन? पुरुषमा पनि स्त्री तत्त्व पनि हुन्छ, पुरुष तत्त्व पनि हुन्छ, महिलामा पनि पुरुष तत्त्व पनि हुन्छ, स्त्री तत्त्व पनि हुन्छ। किन भनौँ, तिनै महिलाले छोरो कसरी जन्माइन् त पुरुष तत्त्व नभएदेखि? त्यही भएर महिला र पुरुषमा भनेको कुनै पनि भेद छैन त, भगवान्को एउटा सृष्टि हो। त्यसैले हामीले कहीँ पनि कतै पनि भेद दृष्टिले कहिले पनि हेर्नुहुन्न। कुल जाति होइन, वर्ण होइन, सम्पूर्णमा स्त्री पुरुष भन्ने कुनै पनि भेद नहटेसम्म हामी ब्रह्मज्ञानमा पस्नै सक्दैनौँ, पस्नै सक्दैनौँ हजुर। सक्छौँ त? ब्रह्मज्ञानमा नपसेसम्म हामी मान्छेको जातै भइएन, पशुभन्दा पनि गए गुज्रेको भइयो, जात होइन। हामी मान्छे भनेर अहम गर्छौँ तर मान्छे भइएन। सुन्नुहोस् है, स्त्री पुरुष भन्ने भेद रहेसम्म हाम्रो दिमाग पशुको भन्दा पनि निचमा जान्छ। त्यसैले हामीले कहिले पनि अभेद दर्शनम ज्ञानम ध्यानम निर्विषयम मनः स्नानम मनमलत्याग शौचम इन्द्रिय निग्रह भनेको छ। कहिल्यै पनि हामीमा यो भाव नआओस्। हेर्न, श्रीमद् भागवत जस्तो ग्रन्थ भगवान् शुकदेवले होइन स्त्रीपुं भेदा भनेको छ नि त, शुकदेव जस्ता महान भगवान् शुकदेवले बताउनु भएको जसमा त्रिपुरुष भन्ने भेद नै थिएन अरे। यस्ता कुरा छन्। त्यही भएर अब हामी त जीवन मुक्त हुनु छ हजुर, मरेपछि मुक्त होइएला नहोइएला, हो कि होइन? ल भन्नुहोस् त, मरेपछि हामीलाई कसैले डराउन् नडराउन्, हामीलाई के थाहा कसैले पोल्छ कि डराउला कि श्राद्ध गर्दैला कि तार्दैला कि पिण्ड दिन्छ कि दिँदैन होइन, त्यतापट्टिको आशा नराखौँ। यो शरीर छँदै हामीले सकुन्जेल थाहा पाइसकेपछि मुक्त हुनु छ। मुक्तै हो अहिले पनि हामी मुक्त नै छौँ है। म पनि मुक्त छु, हजुरहरू पनि मुक्तै हुनुहुन्छ। कारण केमा खटपट परेको छ भन्दा अज्ञान रूपी मैलोको खात बसेको छ हजुर, त्यति पन्छाइदिने मात्रै हो हामीले। यी कुराहरू थप्ने होइन, यी भएको अज्ञान हटाउने, यति हो। ज्ञान भनेको हामीभित्र भएको अज्ञान, अविद्या, माया जति छ नि, यो पर्दा, यो खात लाएर बसेको थित छैन यो अविद्या, यसलाई हटाउँदै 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 गएर छर्लङ्ग आत्मतत्त्वमा थित हुन सक्यो। यी हो आत्मतत्त्व भनेको। यी कुराहरू यसरी बताएको छ। ल हेर्नुहोस् कति पवित्र कुराहरू छन् ल। ए भन नि त, लीन धीरपि जागर्ति यो जागत धर्म वर्जितः बोधो निर्वासनो यस्य सजीवन मुक्त इष्यते। ल अर्को हेर्नु त कति राम्रो छन्। शान्त संसार कलनः कलानानपि निष्कलः यः सचित्तोपि निश्चिन्त सजीवन मुक्त इष्यते। जसको संसार वासना शान्त भइसक्यो, संसार वासना शान्त भयो, जो कलावान भएर पनि कलाहीन छ, जो कलावान भएर पनि कलाहीन छ, अर्थात् व्यवहार दृष्टिबाट उपरबाट विकारवान प्रतीति भएर पनि जो निरन्तर आफ्नो निर्विकार स्वरूपमा नै थित रहन्छ, निर्विकार, कुनै पनि विकार उसमा आउँदैन है, थित रहन्छ। तथा जो चित्तयुक्त भएर पनि निश्चिन्त हुन्छ, चित्त छ र त पनि केही छैन उसको, कुनै कुरा चित्त आउँदैन उसले है, जीवनमुक्तले। यही पुरुष के भनिन्छ? जीवनमुक्त पुरुष हो। हेर्नुहोस् त हजुर, कति पवित्र कुराहरू छन् क्या, बडा आनन्द आउँछन् यी पवित्र कुराहरू सुन्नुपर्छ है। यो प्रसङ्गै यो विवेक चूडामणिको आजको शीर्षक के छ त?
जीवनमुक्त शीर्षक है, जीवनमुक्तको लक्षण। यस्ता राम्रा कुराहरू हेर्नुहोस् त। वृत्तिको लीन रहेर पनि जो जाग्दछ, यसमा फेरि अभिप्राय यो हो कि यद्यपि चित्तको सम्पूर्ण दृश्य पदार्थ बाद गरेर निरन्तर ब्रह्ममा लीन रहन्छ भन्न खोजेको हो, तथापि सुतेको पुरुषको समान संज्ञा शून्य चाहिँ हुँदैन। सुतेको पुरुषमा चाहिँ अज्ञान हुन्छ है। फेरि सुतेको पुरुष, निदाएको पुरुषमा चाहिँ अज्ञान रहेकै हुन्छ, अज्ञान नासिएको हुँदैन हैन। तर समाधिमा लीन भएको पुरुषको चाहिँ अज्ञान नासिया हुन्छ। जो समाधिमा बस्छ हैन, त्यो व्यक्ति चाहिँ के हुन्छ, यो त्यो चाहिँ अज्ञान नासिसकेका हुन्छ, मुक्त भइसकेका हुन्छ। सब व्यवहार यथावत रहन्छ, किन्तु व्यवहार गर्दा गर्दै पनि स्वप्नवत सम्झनाको कारणले अन्य पुरुषको समान दृश्य पदार्थमा आस्था राख्दैन। यसले वास्तवमा जागृतिको धर्मबाट रहित छ भने है। वर्तमाने विदेशमिन् छाया वदनुवर्तिनी अहन्ता ममता भावो जीवन मुक्तस्य लक्षणम। प्रारब्धको समाप्ति पर्यन्त छायाको समान सदैव साथ रहनेवाला यस शरीरको वर्तमान रहेर पनि यसमा अहम मम भावको अभाव हुनु नै जीवन मुक्तको लक्षण हो। के रहेछ हेर्नुहोस् त, प्रारब्धको समाप्ति पर्यन्त छायाको समान सदैव साथ रहनेवाला शरीरको वर्तमान रहेर पनि, शरीर त छ नि हजुर, छैन र, ल ल मलाई सबै ज्ञान छ, थाहा छ, यस्तो भन्ने सबै कुरो थाहा छ, तर शरीर त छ हजुर होइन। अब यो अहम भाव, यो शरीरमा म भाव छैन। यहाँबाट सृष्टि भएका जति पनि यावत मैले धन कमाएँ होला, मेरो घर होला, परिवार होला, कुलकुटुम्ब होला, त्यसको ममता छुट्यो भने यसको अभाव, अहमता र ममताको अभाव हुनेवाला नै यसलाई के भनिन्छ? जीवनमुक्त भनिन्छ। शरीरमा अहम म भाव पनि छैन, देहाभिमान पनि छुट्यो र ममता पनि छुट्यो। धन सम्पत्ति पुत्र पत्नी यावत जति सम्पूर्ण छन् सबै के हुन् त? यी ममताका खानी हुन्। यिनी ममता यिनीहरू डोरी, बन्धनमा पार्ने डोरी हुने भास हुन् होइन। सबै छुटेको चाहिँ को हो त? जीवनमुक्त पुरुष हो। जीवनमुक्त पुरुषको व्याख्या है। अतीताननुसन्धानं भविष्यदविचारणम् औदासीन्यमपि प्राप्ते जीवन्मुक्तस्य लक्षणम्। बितेको कुराको याद नगर्नु। हेर्नुहोस् है, अब यो झन् महत्त्वपूर्ण कुरा आयो, बुझ्नुभयो त? मेरो लाइभमा भिडियो हेर्दै हुनुहुन्छ भने हामीले बितिसकेको कुरो छ होइन, ल पोहोर परार हिजो अस्ति महिना दिन अगाडि कोही मर्यो, के भयो, के घटना भयो होइन, अब धन नासियो, घर नासियो, आफ्ना गाईबस्तु मरे, सम्पत्ति नासियो भनेर ती कुरो चिन्ता लिएर पिरो लिएर बस्छ अज्ञानी है, चाहिँ विषयमा फसेको व्यक्ति। जीवनमुक्त पुरुषलाई त्यो पहिलाको केही पनि भान हुँदैन हजुर। योभन्दा एक सेकेन्ड अगाडिको पनि वास्ता छैन, एक सेकेन्ड अगाडिको पनि जेसुकै होस् गइसक्यो, सिद्धियो। बितेको कुराको याद नगर्नु, भविष्यको चिन्ता नगर्नु। बितेको कुराको चिन्ता नगर्नु, भविष्यको कुराको चिन्ता नगर्नु र वर्तमानमा प्राप्त भएको सुख दुःखमा उदासीन रहनु। अहिले यो वर्तमानमा प्राप्त भएको जुन सुख छ, दुःख छ, अहिले होइन भोग्नु पर्दैन र हजुर, म सधैँ यही अवस्थामा हुन्छु। म अहिले जुन अवस्थामा छु नि यो अवस्थामा नि उदासीन हुनु पर्यो, याभन्दा बढी कष्ट पनि होला शरीरलाई होइन, शरीर हो भोग्नुपर्छ। त्यो अवस्थामा पनि उदासीन हुनु चाहिँ के हो त? जीवनमुक्तको लक्षण हो। बुझ्नुभयो हजुरहरूले? बितेको कुरालाई नसम्झिने, आउने कुराको नि विचार नगर्ने, चिन्ता नगर्ने, वर्तमानमा भएको सुख दुःख आदिमा उदासीनता रहनु चाहिँ जीवनमुक्त पुरुषको लक्षण हो। कति राम्रा कुराहरू छन् हेर्नुहोस् त। यी कुराहरूलाई हामीले थाहा त छ नि होइन, पहिला कुरो सम्झेर के हो र भनेर भनिन्छ, तर हामीले यसलाई चाहिँ आफूले व्यवहारमा प्र्याक्टिकल भनिन्छ नि, अभ्यास गर्ने हजुर। अभ्यासेन त वैराग्य होइन, अभ्यास वैराग्यन त गृहति भनेको छ नि त। अभ्यासेन त कौन्तेय वैराग्यन च गृहति, गीताजीमा पनि भन्नुभएको छ। अभ्यास र वैराग्यद्वारा मात्रै हामीले यसलाई आफ्नो जीवनमुक्तको बाटोमा रोज्न सकिन्छ है। यी कुराहरू छन्। गुणदोष विशिष्टेस्मिन् स्वभावेन विलक्षणे सर्वत्र समदर्शित्वं जीवन्मुक्तस्य लक्षणम्। है, गुणदोष विशिष्टेस्मिन् स्वभावेन विलक्षणे सर्वत्र समदर्शितं जीवन्मुक्तस्य लक्षणम्। के भन्यो? आफ्नो आत्मा स्वरूपबाट सर्वथा पृथक है। अब हामी यो चाहिँ अर्को यो जीवनमुक्तको यो भिडियोमा अर्को।